डेरेन ब्राभोको शतकलाई छायामा पार्दै पाकिस्तानले पहिलो टेस्टमा वेस्ट इन्डिजलाई 56 रनले हराउँदै 3 खेलको श्रृंखलामा 1-0को अग्रता बनाएको छ। पाँचौं तथा अन्तिम दिन 2 विकेटको नोक्सानीमा 95 रनबाट वेस्ट इन्डिजले दिनको शुरूआत गर्यो। यतिखेर जीतका लागि वेस्ट इन्डिजलाई 8 विकेटको मदतमा 254 रन जोड्नु थियो भने क्रिजमा डेरेन ब्राभो अभिजित 26 र मार्लन स्यामुएल्स अभिजित 4 रनमा थिए, जहाँ मोहम्मद आमिरको पहिलो बलमै स्यामुएल्स आउट भए। यसपछि ब्ल्याकवुड 15 रनमा, लस्टन चेज 35 रनमा र सेन डाउरी 0 रनमा आउट भएका थिए। क्रिजमा टिकिरहेका डेरेन ब्राभोले शतकीय पारी खेले। 249 बलको सामना गर्दै 116 रनको योगदान दिए र छैटौं विकेटको रूपमा पेभिलियन फर्किए। डेरेन ब्राभो आउट भएपछि भने वेस्ट इन्डिज थप संकटमा परेको थियो। यसपछि दिवेन्द्र विशो 3 रनमा र मिगल क्युमेन्स 1 रनमा आउट भए। जेसन होल्डर अभिजित 40 रनमा क्रिजमा रहे पनि वेस्ट इन्डिज 289 रनमा समेटियो। पाँचौं तथा अन्तिम दिन वेस्ट इन्डिजलाई जितको लागि 254 रन जोड्नु पर्ने भए पनि वेस्ट इन्डिजले मात्र 194 रन बनायो र 56 रनको हार बेहोर्न बाध्य भएको हो। बलिङमा मोहम्मद आमिरले सर्वाधिक 3 विकेट लिँदा यसिर शाह र मोहम्मद नवाजले 2-2 विकेट झारेका थिए। यसअघि पहिलो इनिङमा पाकिस्तानले 579 रनको योगफल तयार पार्दा वेस्ट इन्डिजले 357 रन बनाएको थियो। दोस्रो इनिङमा भने पाकिस्तानले 123 रन बनाएको थियो। यसरी 56 रनको जित हात पार्न सफल पाकिस्तानका Asghar Ali player of the match बनेका छन्। अलीले पाकिस्तानको पहिलो इनिङमा तेहोरो शतक प्रहार गर्दै 302 रन बनाएका थिए। अब दोस्रो टेस्ट शुक्रबार हुनेछ।